नमस्कार, म नमिता दाहाल। अन्नपूर्णपोस्ट.कमले समस्त खेलकुदलाई एकै ठाउँमा पस्कने जमर्को सहित आजबाट खेलकुद पोडकास्ट लिएर आएको छ। हामीले खेलकुद जगतलाई एकै ठाउँमा ल्याउने जमर्को सहित खेलकुदको सम्पूर्ण कार्यक्रमहरू रंगशाला मार्फत तपाईहरूको समक्ष ल्याइरहेका छौँ। आज हामी यही रंगशाला विशेषमा पहिलो एपिसोडमा खेलकुद विशेष कुराकानी गर्नेछौँ, जसमा हामीसँग U19 का क्याप्टेन समेत रहनुभएका हेमन्त धामी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ हेमु, कसरी गरिराख्नु भएको छ, कस्तो छ तपाईँको अहिलेको दिनचर्या, कसरी चल्दैछ?
त्यो चाहिँ नर्मल छ, ट्रेनिङ गयो होइन, त्यही छ। अब ट्रेनिङ गऱ्यो, रुममा आयो, खाना खायो।
अहिले कोर क्याम्पमा पनि पर्नु भएको थियो पहिलो चरणमा होइन?
हजुर,
रोहित कुमारको ब्लू टिममा हुनुहुन्थ्यो तपाईँ, कस्तो भयो कोर क्याम्पको अनुभव?
ठिकै भयो होइन, दाइहरूसँग धेरै कुराहरू सिक्न पाएँ, किनकि त्यस आफ्नो पर्फर्मेन्स त धेरै राम्रो केस खासै केही भएको थिएन, तर धेरै कुराहरू सिक्न पाएँ।
नयाँ प्रशिक्षक पनि आउनु भएको छ होइन? उहाँको प्रशिक्षण लिने मौका मिल्यो कि मिलेन कोर क्याम्पमा? अब कस्तो हुनुहुँदो रहेछ, बाहिर पनि सुन्नुभएको होला होइन उहाँको चर्चा?
त्यति खासै त भेट्न पाएन होइन, खालि एकदिन फर्स्ट दिन आउनुभएको थियो, अनि त्यही दिन कुराकानी भएको थियो, त्यही थियो सबैसँग कुराकानी भएको थियो।
उहाँसँग कुराकानी चाहिँ कतिको कस्तो राम्रो लाग्यो, कतिको राम्रो लाग्यो, कस्तो पर्यो फर्स्ट इम्प्रेसन?
त्यो फर्स्ट इम्प्रेसन भन्दा पनि अब नर्मल हुन्थ्यो होइन, जो योभन्दा अगाडि कोचले गर्नुभएको थियो सेम कुरा गर्नुभएको थियो, अनि त्यो फिल्डिङमा अलि एफर्ट दिने भनेर कुरा भइरहेको थियो।
तपाईँले त मोन्टी देसाईको प्रशिक्षणमा सिनियर टिममा डेब्यू गर्नुभएको होइन? अब सिनियर टिममा फर्किने चान्सेस कतिको छ, कतिको कम्पिटिसन छ जस्तो लाग्छ?
कम्पिटिसन एकदमै धेरै छैन, किनकि अहिले धेरै प्लेयरहरू पनि अहिले क्रिकेट पनि धेरै बढिसकेको छ नि त नेपालमा, अनि आउँछ एक दिन। अब आफ्नो ट्रेनिङहरू गरिरहेको छौँ होइन, प्रोसेसमा ध्यान दिइरहेको छु आफ्नो।
सिनियर टिम हेरिकन अब जुनियर तपाईँको एउटा बेस भनेको त U19 नै हो। दुई दुई पटक U19 टिमसँग गइसक्नु भएको छ, आफ्नो देशलाई U19बाट रिप्रेजेन्ट गरिसक्नु भएको छ इन्टरनेसनल लेभलमा।
हजुर,
U19को अनुभव हुन्छ नि, तपाईँले पहिलो पटक देव खनालको क्याप्टेन्सीमा खेल्नुभयो, पछिल्लो पटक आफैले क्याप्टेन्सी पनि गर्नुभयो होइन, कस्तो हुँदो रहेछ?
धेरै खास चाहिँ त्यो प्रेसर भन्ने कुरा केही हुँदैन होइन, किनकि आफू जो नर्मल गरिरहेको थिएँ नि त, योभन्दा अगाडि देवको क्याप्टेनसिपमा गरिरहेको थिएँ म, खेलिरहेको थिएँ होइन, त्यही आफूले क्याप्टन हुँदा पनि गरिरहेको थिएँ म, नर्मल अब आफू खेलिरहेको थिएँ म। अनि जिम्मेवारी के थियो कि अब लिड गर्न पाएँ टिमलाई होइन, त्यही थियो भनौँ। अब
U19 टिममा लिड गर्दै गर्दा होइन, त्यो अनुभव बोकेर सिनियर टिमको डेब्यू गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लागेको थियो होइन, किनकि 19बाट माथि आउँदाखेरि सिनियर टिममा आउँदाखेरि एकदमै खुसी लाग्छ। त्यही हजुर, टिममै भएको थियो।
टियुमै डेब्यू गर्नुभएको थियो। हजुर, एउटा दर्शक, हाम्रो त नेपाली खेलकुदमा सबैभन्दा एकदमै दर्शकले मन पराइएको खेल भनेर भन्छन् अहिले क्रिकेटलाई होइन, त्यो आफ्नो दर्शक हाम्रो होम क्राउडको अगाडि डेब्यू गर्दाखेरि चाहिँ फरक हुँदो रहेछ कि के रहेछ?
हजुर, अब एकदमै फरक हुन्छ, किनभने अब क्राउडहरू धेरै हुन्छ होइन, त्यत्रो त्यो ठुलो क्राउडमा खेल्न अलिक प्रेसरै हुन्छ। तर मैले प्रेसर भन्दा पनि आफ्नो जो नर्मल 19मा आफ्नो प्रोसेसहरू गरिरहेको थिएन, त्यही डेब्युमा नि आफ्नो डेब्युमा गर्दाखेरि त्यही गरेको थिएँ प्रोसेसहरू।
जसरी अब खेलिराख्नु भएको छ क्रिकेट होइन, यो क्रिकेटको जर्नीलाई समग्र हेर्दाखेरि U19देखि सिनियर टिमसम्म आइपुग्दाखेरि हेमन्तले कुन कुन ठाउँमा आफूलाई अपग्रेड गराउँदै लगिरहेको जस्तो लाग्छ?
अब अपग्रेड भन्दा नि अब त्यही हो ट्रेनिङहरूमा होइन, आफ्नो के नयाँ कुराहरू के सिक्न पाउँछ, अनि ब्याटिङमा पनि अलि फोकस गरिरहेको छु अलि, त्यही छ।
स्पेसली बलर भनेर चिनिन्थ्यो नि त होइन हेमन्तलाई त।
हजुर
अनि तपाईँको सेलिब्रेसन चाहिँ एकदमै चर्चामा आउँछ कि होइन, तपाईँको सेलिब्रेसन, तपाईँले गर्ने एक्सन्सहरू ग्राउन्डमा एकदमै चर्चामा आउँछ।
हजुर,
त्यो सेलिब्रेसन चाहिँ आफूले पहिल्यै सोचेर जानुहुन्छ कि त्यहाँ अटोमेटिक आउँछ त्यो?
होइन त्यो त अब कसको विकेट लिन्छ भन्नेमा भर पर्छ कि, अब एकदमै ठुलो विकेट छ भने चाहिँ अलि त्यस्तै सेलिब्रेसन आउँछ, त्यही हो।
अहिलेसम्म विकेटकै कुरा गरिहाल्नु भयो होइन, आफूले लिएको विकेटहरूमा चाहिँ सबैभन्दा खतरा विकेट लिएको वाउ लाग्ने कुनै छ त्यस्तो कुनै खेलाडीको
अब खतरा विकेट भन्दा पनि अब त्यही डेब्युको फर्स्ट विकेट थियो मेरो लागि, त्यही हो।
सिनियर टिमको?
हजुर
ओके, U19 यसरी त हेमन्त धामी भनेर चिनिनलाई U19बाट नै स्टार्ट गरिएको हो होइन?
हजुर,
तपाईँको त्यति बेलादेखिकै सेलिब्रेसन, त्यति बेला तपाईँको अब पेसरहरू होइन, बलिङ पेस एकदमै चर्चामा आउने।
हेमन्तलाई चाहिँ U19को जर्नीलाई सम्झिनु पर्दा अगाडि देव खनालको क्याप्टेन्सी र आफ्नै क्याप्टेन्सीलाई पनि समग्रमा समेटेर हेर्ने भने चाहिँ U19को एउटा एकदम खतरा सम्झिन लायक खेल भनेर कसलाई, कुन गेमलाई चाहिँ सम्झिनुहुन्छ?
त्यो भनेको म लास्ट टाइम हामी वर्ल्ड कप क्वालिफायर हुने बेला जो फाइनल एउटा म्याच खेलेको थियो होइन युएसँग, त्यही छ एकदम इम्पोर्टेन्ट म्याच भनौँ।
मेमोरीमा छ त्यो खेल सम्झ्यौँ होइन हामीले पनि, अब हाम्रो लागि पनि एकदमै ह्युज मोमेन्ट थियो त्यो।
हजुर,
दिपेश कणेलले त्यो लास्ट विकेट लिँदाफेरिको मोमेन्ट हुन्छ नि, त्यतिखेर ग्राउन्डमा त्यो चहलपहल फेरि एकचोटि फर्केर हेरौँ न कस्तो थियो त्यो, फेरि सम्झिनु न।
त्यो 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 सपनामै मात्र हुन्छ त्यो क्या, किन त्यो धेरै उ थियो कि हामीलाई होइन। 8 सालपछि वर्ल्ड कप खेल्दा थियो नि त हामी, यो साल हामी जसरी पनि वर्ल्ड कप खेल्नुपर्छ भनेर हामी सबै 2 महिना 3 महिनादेखि ट्रेनिङ गराएको थियो नि त। गुरुले पनि त्यस्तै ट्रेनिङ गराउनु भएको थियो, त्यही भएर।
अहिले नेपाली खेलकुद जगतमा क्रिकेटमा जसरी तपाईँहरूले हाइप पाइराख्नु भएको छ, एउटा नाम पाउनु भएको छ नि होइन क्रिकेटको कारणले गर्दा, यो क्रिकेट जर्नीलाई चाहिँ कहाँदेखि हुन्छ नि स्टार्ट गर्नुभएको थियो तपाईँले? आफ्नो घरेलु मैदानदेखि यहाँसम्म इन्टरनेसनल प्लेटफर्ममा नेपालको जर्सी यो झन्डा हुन्छ नि लगाएर खेलिराख्दाखेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो जर्नीलाई कसरी भन्नुहुन्छ?
मैले फर्स्ट क्रिकेट स्टार्ट गर्दाखेरि मैले उतै हाम्रो महेन्द्रनगरमा गरेको थिएँ होइन, महेन्द्रनगरमा गरेको थिएँ, त्यो केसी कञ्चनपुर क्रिकेट एकाडेमी थियो होइन। अनि त्यसपछि फेरि मैले त्यहाँ खेलेर पछि एक सालपछि फेरि काठमाडौँ आएको थिएँ। काठमाडौँमा फेरि ज्ञानदाईको एकाडेमीमा खेलेको थिएँ, केसिटिसी भन्ने थियो, काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर भन्ने थियो होइन, त्यहाँ खेलेँ। अनि त्यसपछि लकडाउन लाग्यो फेरि एक सालसम्म केही भएन, 1-1.5 सालसम्म केही भएन। त्यसपछि लकडाउनमा फेरि लकडाउन खुलेपछि फेरि होइन उता हामी सबै दाईहरू आउनुभएको थियो, विनोद दाई, दिप्पी दाईहरू सबै आउनुभयो उतै। लकडाउनमा पछि फेरि स्टार्ट भएको फेरि त्यहाँबाट, त्यहाँबाट लाइफ चेन्ज भयो भनौँ लकडाउन पछिबाट।
आफ्नो मेहनत कसरी हुन्छ नि एउटा खेलाडीलाई त तपाईँले अहिले पनि भन्नुभयो ट्रेनिङ गयो आयो, हाम्रो रेगुलर त ट्रेनिङ भइरहेको छ भन्नुहुन्छ नि त होइन, त्यो डिसिप्लिन चाहिँ कतिको इम्पोर्टेन्ट छ?
एकदमै इम्पोर्टेन्ट छ होइन डिसिप्लिन, किनकि अब केही कुरामा अनि या क्रिकेट कोचमा होस् या बाहिर होस् होइन, डिसिप्लिन एकदमै इम्पोर्टेन्ट छ भनौँ।
हेमन्त, यसरी यहाँसम्म आइपुग्नु भयो होइन, तपाईँको होम ग्राउन्डदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ कसैलाई सम्झिनु पर्यो भने होइन, पछाडि यो मान्छे अथवा यहाँ यो मोमेन्ट भनौँ न, यो मोमेन्टले गर्दाखेरि चाहिँ म सायद यहाँसम्म आइपुगेको हो जस्तो केही मोमेन्टहरू अथवा कोही मान्छेहरू हुनुहुन्छ तपाईँको लाइफमा?
त्यही मम्मी बाबा दाई दिदीहरू यति नै।
स्ट्रगल फेजमा हुँदाखेरि हुन्छ नि, जब नाम नचल्दाखेरि एउटा क्रिकेट खेलाडी हो भनेर भन्दै गर्दाखेरि र अहिले नाम चलेर हेमन्त धामी भनेर सबैले चिन्दाखेरि चाहिँ आफूलाई आफूलाई प्रेजेन्ट गर्न कुनै ठाउँहरूमा अप्ठ्यारो पनि हुन्छ होला होइन, सेलिब्रेटी जस्तो हुन्छ नि एउटा ट्रिट पनि हुन्छ होला, तर कतिको फरक हुन्छ समाजले हेर्ने नजर चाहिँ?
एकदमै फरक हुन्छ, किनभने पहिला हामी क्रिकेट स्टार्ट गर्ने बेला कहाँ जाने हो यो भनेर भन्थ्यो क्या, कहाँ जान्छ यो ब्याट बोकेर, त्यत्रो त्यो ब्याग हुन्छ नि त, क्रिकेट ब्याग बोकेर कहाँ जाने हो भन्थे। अनि अहिले हेर्दाखेरि अब ल ठिक छ, अहिले मिहिनेत गरेछ होइन, अब खेलिरहेछ भन्ने एउटा भइरहेछ। अब त्यो हेर्ने नजर फरकै हुन्छ अहिले त पहिलाभन्दा। नि
घरेलु क्रिकेटमा जसरी हामीले गरिरहेको छ अहिले नेपाल क्रिकेट सङ्घ क्यानले जुन प्राथमिकताको साथमा नेपाली क्रिकेटलाई अगाडि बढाइरहेको छ होइन, नेपाली क्रिकेटको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले एज अ यङ्स्टर?
भविष्य एकदमै राम्रो हुनेवाला छ, किनकि अहिले एनपिएलले गर्दा नै हाइप पाइरहेको छैन क्रिकेटले, अनि पछि गएर यो यस्तै कन्टिन्यू भइरहेको छैन, किनकि अब प्लेयरलाई पनि अब फाइदा हुन्छ, अनि हेर्ने दर्शकहरूलाई अनि अब क्रिकेटले यत्रो ठुलो देशलाई चिनाइरहेको छ नि त अहिले होइन, त्यही भएर।
एनपिएलको कुरा निकालिहाल्नुभयो, एनपिएलले चाहिँ नेपाली क्रिकेटलाई भनौँ न, स्पेसली क्रिकेटलाई नेपाली समर्थकलाई चाहिँ एउटा वर्ल्ड वाइड बनाइदियो भन्छौँ हामी होइन, कति हिसाबले मिडियाको हिसाबले पनि, र हाम्रो क्राउड त they are unbeatable होइन, सबै विश्वमा नै एकदमै चर्चा कमाइरहेको। नेपाल प्रिमियर लिग को बारेमा चाहिँ तपाईँले भनेको जस्तै यो चाहिँ कतिको राम्रो वर्ल्ड वाइड गएको जस्तो लाग्छ तपाईँहरूले? यसपछि चाहिँ आफू हुन्छ नि नेपाली खेलाडी भनेर अथवा नेपालको क्रिकेट भनेर कसैले बाहिर पनि अब तपाईँहरूको त लिङ्क हुन्छ नि त होइन, आफ्नै कलिगहरू अथवा सँगै खेलिरहेको मान्छेहरूले केही भनिरहेको थाहा पाउनु भएको छ एनपिएलको बारेमा?
भनेर हुन्छ नि साथीहरूले पनि भन्छ, बाहिरको बस्ने साथीहरूले पनि भन्छन्, नेपालमा बस्ने साथीहरूले पनि भन्छन् होइन, एकदमै राम्रो भइरहेको छ होइन अहिले क्रिकेट लागिरहेको होइन। अब एनपिएलले गर्दा धेरै फाइदा हुनेवाला छ पछि भनेर भनिरहेछन् कि, त्यही हो।
एनपिएल कतिको वर्ल्ड वाइड गएको जस्तो लाग्छ? फर्स्ट सिजन एकदमै सफलतापूर्वक सम्पन्न भयो होइन, हामीले हेर्दाखेरि दर्शकको हिसाबले अथवा मिडिया कर्मीको हिसाबले हेर्दाखेरि चाहिँ एकदमै सफल भएको जस्तो लाग्यो। यसरी त तपाईँले खासै अगाडिको गेमहरू खेल्न पनि पाउनु भएन होइन। एनपिएल तपाईँहरू एसिया कप सेलेक्सनमा हुनुहुन्थ्यो होइन, त्यो सेलेक्सन गेम खेलिराख्नु भएको थियो। पछि आएर जनकपुर बल्समा जोइन चाहिँ हुनुभयो। कस्तो भएको थियो त्यो टिमभित्र बस्ने माहौल कस्तो थियो? फ्रेन्चाइज एकदम वर्ल्ड ठुलो फ्रेन्चाइज भनिरहेको थियो होइन, जिमी निसमसँग एउटा यो के भन्छ ड्रेसिङ रुम सेयर गरिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
एकदम खुसी लागेको थियो किनभने होइन नेपालमा फर्स्टचोटि भइरहेको थियो नि त्यो ठुलो लिग, अनि त्यो पनि म खेलिरहेको थिएँ, फर्स्ट टाइम लिग खेलिरहेको थिएँ नेपालको भनौँ। योभन्दा अगाडि पनि एनपिएल पनि नेपाल T20 खेलेको थिएन, अनि इपिएल पनि खेलेको थिएन, कुनै पनि लिग खेलेको थिएन। त फर्स्ट टाइम आफूलाई खुसी लागिरहेको थियो कि यति ठुलो लिग खेलिरहेको छु होइन। त्यो अब जिमी निसम हेर्दाखेरि एउटा मान्छेले एकदमै राम्रो थियो, अलिक ग्राउन्डमा अलि रिसाउँथ्यो होइन, किनकि अब फिल्डिङहरू क्याच स्याच छोडेपछि अलि रिसाउँथ्यो होइन, त्यही थियो, मान्छे एकदमै राम्रो थियो।
मलाई चाहिँ एकदमै हेमन्तले जनकपुर बोल्ट्समा यसरी धेरै गेम खेल्न नपाए पनि मलाई एकदमै याद भएको क्याच, त्यो ब्याक गएर क्याच लिनुभएको थियो नि एउटा, अनि त्यसपछिको सेलिब्रेसन खतरा सेलिब्रेसन आएको थियो कि त्यो एकचोटि भन्नुहुन्छ, त्यो मोमेन्ट फर्केर हेर्नु न।
त्योभन्दा अगाडि के भएको थियो होइन, ठ्याक्कै म त्यो एक दिन अगाडि म्याच खेलिरहेको थिएँ नि त, त्यो फाइनलभन्दा अगाडिको म्याच खेलिरहेको थिएँ, फिल्डिङ गरिरहेको थियौँ होइन। फिल्डिङ गर्ने बेला एउटा थम्बल भएको थियो, अनि त्यसपछि जिमी निसम रिसाएको थियो क्या, रिसाएको थियो, मैले उसलाई हेरेको थिएन फेरि, अनि फेरि मिटिङमा पनि भनिरहेको थिएँ नि त, फिल्डिङमा एफर्ट दिनु पऱ्यो यताउता भनेर। अनि फेरि एउटा आफूलाई पनि जोस आयो क्या, हुन्छ नि फिल्डिङमा पनि एफर्ट दिनु पऱ्यो, अब खेलेछु यहाँ खेलेको छैन मैले 11मा होइन, फिल्डिङमा एफर्ट दिनु पऱ्यो भनेर एफर्ट दिँदाखेरि अब खुसी लागेको थियो त्यो क्याच समात्दाखेरि।
पछि बाहिर आएर कोचहरूले केही भन्नुभयो? पुबुदु सर हुनुहुन्थ्यो होइन, कोचमा पनि अब नेपाली क्रिकेटलाई राम्रोसँग बुझ्नु भएको कोच हुनुहुन्छ पुबुदु सर। उहाँले चाहिँ उहाँको गाइडेन्स अब तपाईँले त सम्भवतः पहिलोपटक पाउनु भएको होला जनकपुर बोल्ट्समा, कस्तो हुनुहुन्छ उहाँ, कसरी हेर्नुहुन्छ?
एकदमै कुल हुनुहुन्छ होइन, किनकि अब गेम भइरहेको टाइममा आफ्नो के भन्छ प्लेयरलाई होइन एकदम कुल भएर सम्झाउने, त्यो बुझाउने होइन कि यो टाइममा के गर्ने अनि यो टाइममा के गर्ने भनेर सबै कुरा भन्नुहुन्छ होइन, एकदमै राम्रो हुन्छ।
यसरी अब तपाईँले पुबुदु सर हाम्रो नेपाली टिमको पनि पूर्व प्रशिक्षक हुनुहुन्थ्यो होइन, मोन्टी देसाईसँग त तपाईँ आफैले पनि खेल्नुभयो, दुवैजना प्रशिक्षकमा केही सिमिल्यारिटिज केही डिफ्रेन्सेस रहेछ?
अनि त्यो डिफ्रेन्स भन्दा के भन्नु, आफ्नो आफ्नो काम गर्ने तरिका होइन, अब मन्टी सरले कसरी गर्नुहुन्छ, अब पौडेल सरले कसरी गर्नुहुन्छ, त्यो आफ्नो उसमा डिपेन्ड पर्ने हो। अब माइन्डसेट एउटै हुँदैन नि त सबको, अब आफ्नो छुट्टै छुट्टै माइन्डसेटमा को हिसाबले ट्रेनिङ गराउनु छ। त्यही
तपाईँलाई त हामीले U19तिर फेरि मैले लिएर गएँ होइन, जगत टमाटा गुरु उहाँसँग चाहिँ तपाईँहरूले धेरै भनेको एक वर्ष जति नै तपाईँहरूले प्रशिक्षण लिनुभयो नि त होइन, रेगुलर जस्तै भयो एसिया कप सेलेक्सन, त्यसपछि वर्ल्ड कप, त्यसपछि वर्ल्ड कप सेलेक्सन जस्ता खेलहरू भइराख्यो नि त उहाँको प्रशिक्षणमा। प्रशिक्षण अनि अब उहाँ नेपाली हुनुहुन्छ त्यही भएर जोडिहालेँ होइन, नेपाली प्रशिक्षक र एउटा विदेशी प्रशिक्षकको फरक चाहिँ के हुने रहेछ? किनभने जगत टमाटाको कोचिङमा नि खेल्नु भएको छ तपाईँ र मोन्टी देसाईको कोचिङमा नि खेल्नु भएको छ, प्लस पुबुदु सरको पनि पाउनुभयो होइन। उहाँहरूको मेन्टालिटी कतिको डिफ्रेन्ट हुँदो रहेछ नेपाली कोच र हुन्छ नि एउटा इन्टरनेसनल कोचमा चाहिँ डिफ्रेन्स कतिको हुँदो रहेछ?
मलाई मन्टी सरको एउटा राम्रो कुरा के लाग्यो भने अब एउटा ब्याक गर्ने प्लेयरलाई सम्झाउने, अनि जगत गुरुको राम्रो कुरा भनेको हार्डवर्किङ होइन, हार्डवर्क धेरै गर्नुहुन्छ गुरुले, आफै पनि बिहानै 6 बजे उठेर अनि 2-3 जना लगेर होइन त्यो अगाडि एउटा ट्रेनिङ गराउँथ्यो होइन, अगाडि लगेर अनि हामी पछि आउँथ्यौँ, त्यो हुन्थ्यो। अब एकदमै हार्डवर्किङ हुन्छ गुरु।
उहाँहरूको मेन्टालिटी केही फरक, सिकाउने तरिका त भन्नुभयो तपाईँले सबैको फरक हुन्छ भनेर होइन, उहाँहरूले भन्ने तरिकाहरू आफूलाई क्याच गर्न चाहिँ कसको सजिलो हुँदो रहेछ?
यस्तो हुन्छ अब त्यो क्या राम्रो कुरा लिने होइन, नराम्रो कुरा नलिने, एउटा कानले सुन्ने एउटा कानले उडाउने भन्छन् नि, त्यस्तै राम्रो कुराहरू आफूलाई चाहिने कुराहरू लग्ने, त्यही हो।
हेमन्त, अब अहिले त तपाईँभन्दा यङ्स्टर पनि राम्रोसँग आइराख्नु भएको छ होइन, अहिलेको U19 team पनि एकदमै राम्रो भएर निस्किनु भएको छ। युवराज खत्री जसले चाहिँ अब नेसनल टिमको सेकेन्ड फेजसम्म आफ्नो ठाउँ बनाउनु भएको थियो होइन, यङ्स्टरहरू अहिले आइरहेको यङ्स्टरहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब अरू कुरा गर्दैन होइन, नरेन भट्ट छ एउटा, अनि त्यसपछि युवराज खत्री, अभिषेक तिवारी छ, सन्तोष यादव भन्ने छ, तिनीहरू अहिले राम्रो खेल्दा छ नि त, तिनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्थ्यो।
उनीहरूको हुन्छ नि, अब तपाईँले त आफू पनि एउटा यङ एजमै हुनुहुन्छ, भर्खरै 20 वर्ष होइन, अब U19लाई क्याप्टन गरिसकेको मान्छे अलिकति म्याच्योर पनि भइसक्नु भयो नि त्यो एज लेभलले गर्दाखेरि। उनीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? अहिले सपोर्ट गर्नुपर्छ भन्दै गर्दाखेरि होइन, उनीहरू कतिको ट्यालेन्ट, अब अभियसली they are talent होइन, त्यही भएर नै नेसनल टिममा पर्नुभयो, क्लोज क्याम्पमा पर्नुभयो, तर उहाँहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
एकदमै राम्रो छ, किनभने अब स्पिनरको जस्तै युवराज छ नि त स्पिनर, अब एकदमै राम्रो गर्न आएर छ अहिले, क्याम्पमा पनि राम्रो गरेर आएको थियो होइन। त्यही हो, भविष्य एकदमै राम्रो छ, आफ्नो ट्रेनिङहरू गर्नु पऱ्यो, डिसिप्लिनमा रहनु पऱ्यो, त्यही हो।
मेसेज त्यही हुनेछ।
हजुर,
हेमन्त, यसरी आफ्नो हुन्छ नि बेस्ट गेम भनेर कुनै गेम सम्झिनु पर्यो भने, आफ्नो पर्सनल सम्झिनु पर्यो भने चाहिँ कुन सम्झिनुहुन्छ तपाईँले?
मैले आफ्नो बेस्ट गेम भन्दा नि अब ठ्याक्कै U19 world cup क्वालिफायरको भए त्यो बेला गेम बेस्ट सम्झिन्छु अहिलेसम्म।
त्यो जुत्ता बोकेर सेलिब्रेसन गर्ने यो चाहिँ के हो खासमा? कसलाई के गर्नुभएको थियो होइन? धेरैचोटि देख्छौँ हामी तपाईँको त्यो सेलिब्रेसन, जुत्ता बोकेर गरेको सेलिब्रेसन, हुन त सोमपाल दाईले पनि गर्नुहुन्छ होइन, त्यही फलो गर्नुभएको हो कि अथवा त्यसलाई चाहिँ अलिकति जेनेरेसन वाइज अब हामी पनि लेभलअप गरौँ न त भनेर लगिराख्नु भएको?
त्यो यत्तिकै गरिदिएको।
त्यत्तिकै आउट अफ नो वेयर त आउँदैन होला नि त, त्यो हुँदैन।
हजुर, नै त्यस्तो
ग्राउन्डमा भएको इमोसन्सहरू हामी जति पनि देख्छौँ होइन, एज अ दर्शक भित्रको त्यो जोस बाहिर आएपछि, हारिसकेपछि अथवा जितिसकेपछिको त्यो मोमेन्टहरू हुन्छ नि, तपाईँहरूले कसरी मार्नुहुन्छ एकअर्कालाई?
अब त्यो मोमेन्ट अब खासै त्यस्तो केही हुँदैन होइन, जितेपछि अब त्यो नराम्रो त सबैलाई हुन्छ, अब जितेपछि मतलब हारेपछि नराम्रो सबैलाई हुन्छ होइन, अब जितेपछि त एकदमै खुसी नै हुन्छ, त्यो खासै त्यस्तो केही हुँदैन मलाई। त्यो
एउटा कुरा नि होइन, आफै क्याप्टेन भएर खेलिराख्दाखेरि र अर्काको क्याप्टेन चाहिँ अब रोहितकै क्याप्टेन्सीमा पनि तपाईँ खेल्नु भएको छ, त्यही भएर मैले रिलेट गर्न खोजेको, आफ्नो आफू क्याप्टेन हुँदाखेरि र अर्काको क्याप्टेन्सीमा खेल्दै गर्दाखेरि कतिको जिम्मेवारी फरक हुँदो रहेछ?
जिम्मेवारी फरक त्यस्तो खासै त केही हुँदैन होइन, किनकि अब मैले पनि 19मा क्याप्टेन्सी गरेँ नि त, अब यस्तो हुन्छ, अब धेरै कुरा फरक केही हुँदैन, किनकि आफूले जे प्रोसेस गरेर आएको छ त्यही गर्ने त हो नि। अब खालि अब डिसिजनहरू मात्र आफ्नो हुन्छ, अब आफूले बलिङ गर्दा पनि सेम हुन्छ होइन, फिल्डिङ यो लगाउने त्यो लगाउने भन्ने हुन्छ। अब अरू क्याप्टेनसिपमा खेल्दा पनि जस्तै रोहित दाई क्याप्टेनसिपमा खेल्दा पनि अब भनेर आउँछु नि त, यो फिल्डिङ चाहियो त हामीलाई, बलिङ गर्दाखेरि भनेर आउँछ, त्यो सेम हुन्छ कि खासै त्यो धेरै कुराहरू के हुँदैन फरक।
नेपाली सिनियर साइडमा चाहिँ अहिले बलिङमा एकदमै धेरै कम्पिटिसन छ जस्तो देख्छौँ नि त अहिले हामी होइन। अहिलेको टिममा पनि 5 जना पेसर हुनुहुन्छ जुन स्कटल्यान्ड जानुभयो त्यो टिममा होइन। तपाईँ आफैले एज अ खेलाडी चाहिँ कतिको कम्पिटिसन महसुस गर्नुहुन्छ?
अहिले यो 1-1.5 सालमा धेरै कम्पिटिसन बढेछ नि त क्रिकेटमा, अब त्यही हिसाबले आफूलाई पनि प्रिपेरेसन गर्नु पऱ्यो, अब कसरी हुन्छ माथि आउनु पऱ्यो भन्ने सोचमा हो।
कतिको च्यालेन्जिङ छ नेसनल टिम?
एकदमै छ अहिले, किनभने अहिले धेरै राम्रो गरिरहेको छ होइन, टिमले पनि राम्रो गरिरहेको छ, अन्त सोमपाल दाइ, करण दाइले पनि राम्रो गरिरहेको छ नि त, रिजन दाइले पनि राम्रो गरिरहेको छ, कम्पिटिसन छ भनौँ अहिले।
आफूलाई माथि ल्याउनलाई होइन, अब कसैलाई त आइडोलाइज गरेर आउनु भएको होला नि त यहाँसम्म होइन, कुनै प्लेयर छ त्यस्तो आइडोलाइज गर्नुभएको?
मैले अहिले 1 साल भयो होइन, डेल स्टेनलाई फलो गरिरहेको छु, हेरिरहेको छु उसको भिडियोहरू। त्यो
कतिको इन्सपिरेसन मिल्दो रहेछ हुन्छ नि आफूले आइडोलाइज गरेको खेलाडीसँग आफू पनि म्याच हुन्छु भन्दै गर्दा कहिलेकाहीँ चाहिँ त्यो म्याच हुन नसकेको हो कि जस्तो हुँदाखेरि फ्रस्ट्रेसनहरू आउँछ कि आउँदैन?
त्यस्तो फ्रस्ट्रेसन भन्दा नि म्याचभन्दा अब त्यो फ्रस्ट्रेसन भन्दा नि मलाई के लाग्छ, अब आफ्नो कति ट्रेनिङ गर्छ होइन, अब कति मिहिनेत गरिरहेछ त्यसमा भर पर्छ कि। अब एउटा त्यो आफ्नो फेभरेट प्लेयर भन्ने त्यो छुट्टै हुन्छ नि त, अब उसको भिडियोहरू हेर्दाखेरि अब के के गरिरहेछ उसले त्यो आफूले फलो गर्ने हो नि त, कसरी म्याचमा कसरी बलिङ गर्छ त्यो फलो गरेर हेरेर आउँछु।
अहिले आइपिएल पनि चलिरहेको छ, फलो गरिराख्नु भएको छ? कुन टिमको चाहिँ फ्यान हो तपाईँ?
म सिएसकेको।
सिएसके अहिले त प्लेअफबाट बाहिरिसक्यो होइन, सिएसके मन पराउनुको कारण चाहिँ?
त्यही धोनी उनीहरूले
धोनी एकदम मनपर्छ। उहाँको डिसिजन अथवा के कुराले चाहिँ यति धेरै क्याच गरे कि अब एउटा प्लेयरको कारणले नै सिएसके फलो गरिराख्नु भएको छ?
एकदमै कुल छ होइन, त्यो आफ्नो डिसिजनहरूमा त्यो भन्छ नि एउटा
लिड गर्ने खालको रोल।
यो कार्ड छ होइन,
ठिक छ।
उसको डिसिजनहरू मनपर्छ मलाई होइन, किनकि उसले अब जुन बलर भन्दा पनि उसलाई बनाएर उ गर्छ कि एउटा खेलाउँछ क्या। जस्तै अब दिपक चहरलाई खेलायो भने त उसले दिपक चहरको कोचले भन्थ्यो कि तँ इन्डियन टिम खेल्न सक्दैनस्, आइपिएल खेल्न सक्दैन, उसको पेस छैन नि त। उसले किनकि स्विङमा काम गर्यो नि त, आउट स्विङ स्विङमा पेस छैन, 130 135 छ नि त, उसले स्विङमा काम गरेर खेलिरहेको छ नि त अहिले त।
सिएसके यसरी आइपिएलबाट बाहिरिसके पनि होइन, के कारणले गर्दाखेरि चाहिँ अहिले सिएसके पहिला अब पाँचचोटिको च्याम्पियन हो होइन सिएसके, अहिले चाहिँ के कारणले कम भएको, कमजोर भएको जस्तो लाग्छ?
अहिले त्यसको ब्याटिङ अर्डरमा अलिक कमजोर छ कि ब्याटिङमा कमजोर भएर अनि त्यही भएर अलिक प्लेअफ पुग्न पुग्यो।
प्लेयर इन्जर्ड पनि भयो बिचमा होइन,
हजुर, ऋतुराज पनि इन्जर्ड भयो। अनि
त्यसपछि पनि अब चाहिँ माथि भएको टिमहरू कुनैलाई सपोर्ट गरिराख्नु भएको छ?
अहिले एमआईले गरिरहेको छु सपोर्टमा, त्यही पाण्डे हुनाले, हार्दिक पाण्डे हुनाले।
एमआईलाई। कारण हार्दिक पाण्ड्या, उहाँको पनि बलिङ नै होला होइन सायद फलो गर्ने।
हजुर, बलिङ भन्दा पनि उसको ब्याटिङ फलो गरिरहेको छु अहिले।
Okay, nice. अहिले अब आइपिएलको माहौलले चाहिँ नेपाली खेलाडीलाई कतिको तताउँदो रहेछ? कुनै दिन आइपिएल खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब त्यस्तो भन्दा नि अब आफ्नो प्रोसेसमा ध्यान दिनुपर्छ होइन। अब मैले अलिक कस्तो सोचिरहेको छु भने चाहिँ अब म यो खेल्छु भनेर सोचिरहेको छैन कि, किनकि त्यो खेल्छु भनेर सोचिरहेको भने मेरो हुँदैन कि, फेरि आफ्नो जे प्रोसेस हो त्योमा काम गरिरहेको छु होइन। अब जस्तै एनपिएलको तयारी हुन्छ नि त, अब अहिले बिचमा केही गेम छैन, जस्तै एनपिएल छ नि त। अब अहिले लास्ट टाइम यो क्याम्प थियो, क्याम्पमा अब त्यति खासै राम्रो भएन नि त। अब त्यही भएर धेरै कुराहरू सिकेँ मैले, आफूलाई के के इम्प्रुभ गर्नुपर्ने छ भने सिकेँ नि त। अब त्यसमै काम गरिरहेको छु म अब।
नेपाल प्रिमियर लिगको लागि तयार हुँदै हुनुहुन्छ।
हजुर, त्यो अब अहिले यही छ, अब नेपाल प्रिमियर लिग छ नि त, यसको लागि अब आफूलाई प्रिपेयर गरिरहेको छु।
एनपिएल आउँदैछ र सँगसँगै हाम्रो नेपाली क्रिकेटमा भएको सबैभन्दा ठुलो हाम्रो नेपाली क्रिकेटको होम भन्ने होइन टियु क्रिकेट ग्राउन्डले नयाँ स्ट्रक्चर लिँदैछ। तपाईँहरू त ट्रेनिङ गर्न त्यहीँ जानुहुन्छ होला, कस्तो लाग्दैछ स्टेडियम बन्दैछ फर्स्ट टाइम नेपालमा भन्दै गर्दाखेरि चाहिँ?
एकदमै खुसी लागेको छ होइन, किनकि फर्स्ट टाइम त्यो क्रिकेट स्टेडियम बनिरहेको छ नि त, उनी फ्लड लाइटको उसमा। अब सोचिरहेको त्यो ग्राउन्डभित्र छिरेपछि यस्तो सोचिरहेको छु एनपिएलमा कस्तो हुन्छ त्यसको माहौल सोचिरहेको छु कि। अब सुनेको थिएँ कि मैले नाइट गेम हुन्छ भन्ने सुनेको थिएँ होइन।
हजुर।
अब त्यो पनि एकैछिन आँखा बन्द गरेर म सोचिरहेको हुन्छु कि यसमा अब गेम होला कस्तो होला भने नाइट गेम त्यो पनि त्यो सोचिरहेको हुन्छु।
यसरी क्रिकेटको लागि चाहिँ नेपाल एकदमै न्युट्रल भेन्यू पनि हुनसक्छ भनेर भनिन्छ होइन। बिचमा अब आइपिएल पनि हामी सबैलाई थाहा छँदैछ, इन्डिया पाकिस्तानको वारले गर्दा बिचमा रोकियो होइन। नेपालमा अलिकति इन्फ्रास्ट्रक्चरमा जोड दिन सक्यो भने चाहिँ प्लेयरहरूलाई पनि अलिकति राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन एज अ प्लेयर चाहिँ?
जस्तै अब नेपालमा नि 3-4वटा ग्राउन्ड बनेको छ होइन, ठुल्ठुलो यस्तै जस्तो ट्युबमा बनिरहेको छ, मूलपानीलाई बनाएको छ, अनि ट्युलाई अब उता एक्स्ट्रा टेक छ, सिद्धार्थ छ नि त। अब तिनीहरूलाई बनाएपछि पछि के थाहा हो र आइपिएल नेपालमा पनि हुनसक्छ भन्ने एउटा ऊ छ कि।
ओके, नेपालमा हुन सक्छ भन्ने एउटा आश चाहिँ छ नि त होइन हामीलाई, तर यसमा चाहिँ पूर्वाधार बन्नु पर्यो नि त पहिला त।
हजुर, बन्नु पऱ्यो पहिला, अब स्टेडियम बन्नु पऱ्यो, इन्टरनेसनलले मान्यता दिनु पऱ्यो नि त।
हजुर। अहिले टियु ग्राउन्डमा बिस्तारै संरचनाहरू थपिँदैछ, डिजिटल स्कोरबोर्ड आयो होइन, अब फ्लड लाइट आउँदैछ। त्यो टियुको माहौल तपाईँले भने जस्तै नाइटमा खेल्दाखेरि कस्तो होला भने जस्तो होइन, त्यो नेपाली दर्शक कस्तो आउलान्, त्यो कौतूहलता त हुन्छ होला नि त, कस्तो इमेजिनेसन, अघि मैले आँखा बन्द गरेर इमेजिन गर्छु भन्नुभएको थियो नि त होइन, त्यो इमेजिन गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
एकदम खुसी लाग्छ होइन, किनकि त्यो जस्तै अब लास्ट टाइम पनि धेरै मान्छेहरू आएको थियो नि त, ठाउँ थिएन, त्यहाँको गेट भत्काएर भित्र छिरेछ नि त, त्योसम्म मान्छेहरू क्रेज छ नि त क्रिकेटमा। सेम नाइटमा पनि त्यस्तै होस् भन्ने एउटा आश छ।
अहिले चाहिँ अलिकति आइपिएलकै माहौलको बिचमा होइन विराट कोहलीले पनि सन्यास लिनुभएको छ। तपाईँले विराटलाई फलो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? अब बलरको हिसाबले सोद्धाफेरि चाहिँ उसको ब्याटिङ चाहिँ कस्तो लाग्थ्यो?
एकदमै राम्रो लाग्थ्यो होइन, उसको ब्याटिङ मन पर्थ्यो मलाई, फलो त गर्थ्यो होइन, तर खासै ब्याटिङ गेमहरूको टाइममा हेरेर आउँथेँ।
इन्टरनेसनल हाम्रो खेलाडीहरू धेरैले विदेशी खेलाडीहरू आइडलाइज गर्नुहुन्छ। तपाईँले इन्डियन प्लेयर हार्दिक पाण्ड्याको त कुरा गरिहाल्नुभयो, धोनीको कुरा गरिहाल्नुभयो, अहिले आइरहेको यङ जेनेरेसनहरू इन्डियन प्लेयर अथवा कुनै हुन्छ नि एउटा इन्टरनेसनल प्लेयर जसले चाहिँ तपाईँलाई एकदम धेरै इन्सपायर गरेको त्यस्तो कोही छ?
त्यस्तो खासै छैन, तर उसको ब्याटिङ मनपर्छ मलाई, शिवम डुबेको लेफ्टी।
ओके, Lefty batter.
हजुर,
एनपिएलको तयारीमै जाऊँ न त होइन। अब नेपाली खेलाडीलाई नै एउटा राम्रो प्लेटफर्म दिइरहेको, वर्ल्ड क्लास प्लेटफर्म भनौँ न, नेपाल क्रिकेट सङ्घ क्यानले अहिले गरिराखेको खेलाडीलाई जुन हुन्छ नि अपलिफ्ट गर्ने, माथि लाने, एउटा स्यालेरी बढाउनेदेखि लिएर हरेक कुरा गरिराख्नु भएको छ पारस खड्का सचिवमा आएदेखि होइन। उहाँको आगमनसँगै नेपाली क्रिकेटले चाहिँ पाएको नयाँ कुराहरू चाहिँ तपाईँले फिल गर्नुभएको एज अ प्लेयर होइन, तपाईँ आफैले फिल गर्नुभएको चाहिँ के के नयाँ आएको जस्तो लाग्छ?
नयाँ भन्दा पनि धेरै कुरा नयाँ आएको छ कि। अब जस्तै अब पहिला त्यो स्यालेरी कतिजना दिन्थ्यो होला, 20जना 15जना हुन्थ्यो नि त, टिममा भएको मात्रै हुन्थ्यो। अहिले छन्, अहिले 35जना 30जना प्लस छन् भनौँ न केटा होइन। अनि केटीहरू पनि त्यस्तै छ, 20जनासम्म छ, 20जना या 15जना कति छन्। अनि यो अपग्रेड भइरहेछ नि त स्यालेरी दिने। अनि परदेशमा पनि 3जनालाई
इमर्जिङ खेलाडीलाई पनि दिइराख्नु भएको छ उहाँले।
इमर्जिङ खेलाडीलाई पनि दिइरहेको छ।
हजुर।
अनि त्यसपछि अहिले यस्तो एनपिएल भएछ नि त, योभन्दा अगाडि यस्तो खासै भएको थिएन नि त एनपिएल। अलिक किन
एउटा क्रिकेट बुझ्ने मान्छे चाहिँ सङ्घमा आउँदाखेरि फरक पर्छ भन्ने कुराको महसुस चाहिँ खेलाडीले नै गरिराख्नु भएको हो।
हजुर एकदमै फरक छ होइन, किनकि अब दाइले पनि खेले जानुभएको हो नि क्रिकेट। अब त्यो टाइममा कति मिल्थ्यो र पैसा, अब दाइलाई थाहा होला होइन कति मिल्थ्यो। अब अहिले प्लेयर पनि परेको छ नि त पैसाहरू धेरै।
सेवा सुविधाहरू थपिँदै गएका छन्।
हजुर हजुर, गेमहरू पनि धेरै भइरहेछ, किन पहिला खालि टियुमा र मूलपानीमा मात्रै हुन्थ्यो नि त, अहिले त बाहिर बाहिर पनि भइरहेछ।
अब
अब विराटनगरमा अनि त्यहाँ दाङमा भैरवामा भइरहेछ नि त।
दाङमा पिएम कपतिर अब तपाईँले आफैले लानुभयो, मलाई मोड्नुभयो। काठमाडौँ बाहिर पनि क्रिकेटको माहौल सिर्जना भइरहेको छ होइन। यसपालिको प्रधानमन्त्री कप पुरै नै काठमाडौँभन्दा बाहिर भयो पहिलोचोटि होइन। यो काठमाडौँ भ्यालीभन्दा बाहिर खेल्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? हुन त तपाईँहरूले घरेलु क्रिकेट खेलेरै आउनु भएको होइन, तर पिएम कपलाई चाहिँ बाहिर लग्दाखेरि कतिको फरक हुँदो रहेछ?
एकदमै फरक हो, किनकि गेमहरू पनि नयाँ पिचहरू पनि भयो नि त। अब जस्तै एक्स्ट्रा टेकमा भयो त्यो, अनि त्यहाँको पिच फरक थियो, दाङको पिचमा फरक थियो, अनि यो के भन्छ यहाँ हाम्रो यता सिद्धार्थको पिच फरक थियो नि त। तिनै भ्यालीमा अलग अलग थियो नि त।
यो काठमाडौँ भ्याली बाहिर भएको पिचहरूमा खेल्ने माहौल बन्यो होइन, सँगसँगै त्यहाँ भएको घरेलु दर्शकले पनि क्रिकेटको माहौल बुझ्ने मौका पाए नि त होइन।
हजुर
त्यहाँनिर समर्थन कस्तो थियो, समर्थकहरूको चासो कतिको थियो क्रिकेटलाई लिएर?
एकदमै त्यहाँ पनि एउटा हुन्छ नि, यहाँ जस्तै काठमाडौँमा मान्छेहरू हेर्न आउँथ्यो होइन, त्यति खासै थिएन, तर थियो उता दर्शकहरू थियो होइन, हेर्न आउँथ्यो अब।
उता पनि आउँथे।
हजुर,
त्यहाँनिर फ्यान मोमेन्ट चाहिँ बनेको छ कि छैन? घरेलु क्रिकेटमा जाँदाखेरि फ्यान मोमेन्ट हुन्छ नि त होइन। अब त हेमन्त is a celebrity होइन, काइन्ड अफ अब जाँदाखेरि एउटा सेलिब्रेटी त्यो हुन्छ नि ट्रिटमेन्ट कहीँ पाउनु भएको छ त्यस्तो?
त्यो सेलिब्रिटी भन्दा पनि आफूले त्यस्तो खासै त्यो सोध्दैन क्या, अब तर आइरह हुन्छन्।
फ्यानहरूबाट त हुन्छ त्यस्तो, पाउनु भएको छ त्यस्तो मोमेन्टहरू?
हजुर हजुर हजुर,
कुनै यस्तो मोमेन्ट सम्झिनु पर्दाखेरि हुन्छ नि एकदमै खास मोमेन्टहरू पनि क्रिएट भइरहेको हुन्छ नि त होइन, समर्थकहरूले गर्दाखेरि नै तपाईँहरू यहाँ एउटा लेभलमा गएर खेलिराख्नु, आफू हुन त आफ्नो मेहनत पनि हो, तर उहाँहरूको समर्थन पनि धेरै ठुलो महत्त्व त राख्छ नि होइन। त्यो एकदमै खास मोमेन्ट चाहिँ कुनै छ त्यस्तो?
त्यस्तो खासै केही छैन भनौँ न त्यस्तो त।
मलाई एउटा कुरा सोध्नु मन लागेको होइन, एउटा यङ प्लेयर भइसकेपछि एउटा इन्टरनेसनल कुनैसँग खेलौँ भन्ने ड्रिम हुन्छ नि होइन, त्यस्तो क्रिकेट ड्रिम चाहिँ वाउ भन्ने खालको कुनै छ हेमन्तको?
टिमसँग कि
जो आफ्नो करियर व्यक्तिगत रूपमा
वेस्ट इन्डिजसँग खेल्ने भन्छ मलाई त।
वेस्ट इन्डिजसँग खेल्नु मन छ, कारण चाहिँ?
हजुर, अब उनीहरूको ब्याट्सम्यान त्यस्तै हुन्छ, हिटर ब्याट्सम्यान हुन्छ नि त, हान्नेवाला हुन्छ नि, त्यही हिसाबले आफूलाई अब तिनीहरूको सामने बोलिङ गर्दा कतिको फाइदा हुन्छ भन्ने आफूलाई एउटा।
चेक गर्नु मन छ आफूलाई टेस्ट गर्नु मन छ।
हजुर
च्यालेन्जेसहरू लिन चाहिँ कतिको मनपर्छ हेमन्त?
एकदमै मनपर्छ, किनकि अब अपोनेन्ट ब्याट्सम्यान कस्तो छैन, अब त्यो हिसाबले आफूलाई झन् अझ एउटा ऊर्जा दिन्छ नि त, त्यही छ।
नेपालमा यस्तो कुनै ब्याटर छ जसलाई चाहिँ हुन्छ नि यसलाई आउट गर्दा चाहिँ मलाई एकदम खुसी हुन्छ भन्ने खालको त्यस्तो कोही ब्याटर हुनुहुन्छ?
त्यस्तो भन्दाखेरि अब कुशल दाइ छैन, तर मैले प्र्याक्टिस म्याचहरूमा अनि नेटहरूमा धेरै आउट परेको छु कि, तर म्याचमा गर्न पाएको छैन कि मैले।
भुर्तेल? ओके ओके,
एउटा राम्रो वाला म्याच हुन्छ नि त, जस्तै पिएम कप, एनपिएल भयो, अब अरू म्याचहरूमा अनि अब ठुलो लिगहरूमा त्यसमा आउट परेको छैन, तर त्यसमा आउट पार्ने मन छ मलाई।
कुशल भुर्तेललाई सो बी रेडी भनेर भन्नु न त।
हजुर हजुर, धेरैचोटि आउट पारिसकेको छु, तर प्र्याक्टिस म्याचहरूमा होइन, हामी 19 खेल्दा दाइहरूसँग म्याच खेल्थ्यौँ नि त, त्यसमा धेरैचोटि आउट पारिसकेको छु।
अरू नेपाली स्क्वाडमै अब ब्याटरको त कुरा गरिहाल्नुभयो, बलिङ कसैको एकदमै मनपर्ने बलर छ तपाईँको?
एकदमै मनपर्ने बोलर भन्दा नि मलाई करण दाई मनपर्छ, एकदमै मनपर्छ नेपालमा होइन, करण दाई, सोमपाल दाई मनपर्छन् दुईजना।
अहिले यङ जेनेरेसनमा नन्दन यादव पनि एकदमै राम्रो गरिराख्नु भएको छैन, अस्ट्रेलिया बसेर खेलिराख्नु भएको थियो, फर्केर नेपाल आउनु भएको छ। अहिले नेपाली क्रिकेटको एउटा हुन्छ नि राम्रो माहौलको कारण उहाँहरू फर्किराख्नु भएको छ। किशोर महतो फर्केर PM cup खेल्नुभयो होइन। यसले गर्दाखेरि चाहिँ अहिले यङ जेनेरेसनमा चाहिँ अलिकति पोजिटिभ म्यासेज गइरहेको हो।
पोजिटिभ भनौँ न, किनकि अब उता गएर दाइहरूले खेल्यो होइन, उता नै हार्डवर्क गऱ्यो नि त, अनि यता राम्रो गरिरहेछन् फेरि यता आएर अझ, किन नन्द दाइले पनि त, म नन्द दाइसँग खेलेको हो कि पहिला एकाडेमीमा एक साल खेलेको सँगै, त्यति बेला एकदमै हार्डवर्किङ हुनुहुन्थ्यो दाइ।
ए उनीहरू जसरी जानुभयो होइन, किशोर जानुभयो, पहिला नन्दन जानुभयो, त्यसपछि किशोर जानुभयो, अनि एक किसिमले के सोचेको थियो भने ला अब क्रिकेटमा पनि पलायन पो आउने हो कि होइन, एउटा फ्रस्ट्रेसन पो आउने हो कि भनेको जस्तो माहौल बनेको थियो। अनि बिचमा अब पारस खड्का नियुक्त भएर आउनुभयो, त्यसपछि जब क्रिकेटको सिनारियो तपाईँले भनेको जस्तै चेन्ज भयो नि त होइन, धेरै टुर्नामेन्टहरू हुन थाल्यो, अनि नेपालमै खेल्छु भनेर उहाँहरू फर्किनु भयो। नन्दनले T20Iमा डेब्यू पनि गर्नुभयो र अहिले स्कटल्यान्डमा सिरिजमा पनि अब जाँदै हुनुहुन्छ, गइसक्नुभयो होइन। त्यो देख्दाखेरि चाहिँ अब नेपाली क्रिकेटमा हामी यङ्स्टरहरू पनि अगाडि आउन सक्दो रहेछौँ भन्ने चाहिँ माहौल बनेको छ कि छैन? आफूलाई चाहिँ त्यो फिल भएको छ कि छैन?
माहौल त एकदमै बनेको छैन, फिल पनि भएको छैन मलाई, किनकि अब जस्तै अब 3 साल 4 साल अगाडि खासै थिएन नि त क्रिकेटमा, अहिले त जस्तै पारस दाइ आउनु क्यानमा अनि एकदमै राम्रो भएको छैन, आफूलाई पनि फिल भइरहेको छ अझ एक्स्ट्रा मिहिनेत गरौँ भनेर।
हेमन्त, अब तपाईँ त यो 19मा एउटा पार्टनर हुनुहुन्थ्यो होइन, तपाईँको बलिङ पार्टनरहरू, त्यो आफ्नो U19 टिममा भएको बलरहरूमा अहिले सँगसँगै आइराख्नु भएको छ आकाश होइन, सँगसँगै उहाँसँग तपाईँहरू सँगसँगै डेब्यू, सँगसँगै जस्तै डेब्यू पनि गर्नुभयो सिनियर टिममा, उहाँसँग खेल्दाखेरि कतिको कम्फर्ट फिल हुन्छ अथवा तपाईँलाई हुन्छ नि सबभन्दा कम्फर्टेबल फिल हुने बलर कोही हुनुहुन्छ?
त्यही आकाश छ भनौँ, किन सँगै 19 खेलिरहेको छ नि त, जिल्लाबाट पहिला 19 खेलेर आएको होइन, अहिले फेरि नेसनलमा पनि सँगै खेलेको, एकदमै कम्फर्टेबल हुन्छ उसँग खेल्न।
हेमन्त, तपाईँलाई हुन्छ नि क्रिकेट बाहेक बाहिर हामी सोसियल मिडियामा पनि एकदमै देख्छौँ तपाईँलाई होइन, तपाईँको टिकटकहरू, तपाईँको पर्फर्मेन्सहरू हेर्छौँ नि त हामी होइन, त्यो बेलामा चाहिँ त्यहाँनिर कमेन्ट्सहरू आइरहेको हुन्छ बिग फ्यान भन्दै, त्यसरी आइरहेको कमेन्टहरूले अथवा हुन्छ नि आफ्नो सोसियल मिडियामा गरेको त्यो आफ्नो अपग्रेड भनौँ न, सामाजिक सञ्जालमा आफूले पाएको चर्चाहरू, त्यो हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? हुन्छ नि मैले यताबाट पाएको होइन क्रिकेटबाटै पाएको हो भन्ने फिल हुन्छ कि I'm getting celebrity भन्ने खालको त्यस्तो केही फिल हुन्छ?
त्यस्तो खासै त केही फिल हुँदैन, किनकि मैले क्रिकेटबाट पाएको त्यो फ्यानहरू हो नि त, अनि त्यही भएर त्यसमै रमाउँछु। अनि त्यो टिकटक अब टाइम पासको लागि चलाउने हो, खासै त के हुँदैन त्यो, कति बेला यसो लाइफ साइफमा टाइम पासको लागि त्यही छ अरू।
क्रिकेट नै हो।
हजुर,
क्रिकेटमा भविष्य कसरी सोच्नु छ, अब कसरी लाने अगाडि?
अब क्रिकेटमा भविष्य कसरी लाने भन्दाखेरि अब आफूलाई अझ इम्प्रुभ गर्ने होइन, पहिला अब कसरी हुन्छ, इन्डिया गएर हुन्छ कि नेपालमा हुन्छ कि होइन, एउटा राम्रो तरिकाले अब ट्रेनिङ गर्ने।
तपाईँले निकालिहाल्नुभयो हाम्रो धेरैजसो नेपाली यङ प्लेयरहरू अथवा सिनियर टिमकै खेलाडी पनि आफ्नो प्रदर्शन सुधार्न भारतमा प्रशिक्षण लिन गइराख्नुहुन्छ होइन, त्यहाँको प्रशिक्षण चाहिँ के फरक हुन्छ हेमन्त, नेपाली प्रशिक्षणभन्दा के फरक हुन्छ?
अब फर्स्ट कुरा त यता आफूले गर्नुपर्छ होइन, आफूले गर्नु आफूलाई थाहा हुँदैन के गरिरहेको छ भनेर। अनि उता गएपछि एउटा लिड गर्ने मान्छे हुन्छ नि त, कोच हुन्छ, अनि त्यसले बताइरहेको हुन्छ कि यो त्यो गर भनेर, यो बिग्रिरहेको छ अनि यसलाई सुधार भनेर भनेर हुन्छ नि त। अब हामीलाई थाहा हुँदैन कि यता हाम्रो के इम्प्रुभ भइरहेछ अनि के हाम्रो डाउन भइरहेछ भनेर क्या।
काठमाडौँमा पनि धेरै क्रिकेट एकाडेमीहरू छन् होइन, अब सिएससी पनि छ, धेरै एकाडेमीहरू खोलिरहेको छ। तपाईँ आफैले पनि यहीँको एकाडेमीमा खेलेर हुर्किनु भएको भनौँ न। नेपाली क्रिकेट एकाडेमी र इन्डियन क्रिकेट एकाडेमीमा फरक चाहिँ के छ?
धेरै कुरा फरक छ, कल्चरहरू होइन, उताको कल्चर छुट्टै छ। क्रिकेट भनेको चाहिँ उता धेरै हुन्छ होइन क्रिकेट इन्डियामा। अब नेपालमा अलि खासै अहिले अहिले भइरहेको छैन अब, त्यही भएर अब उता धेरै क्रिकेट छ।
क्रिकेटिङ कल्चर फरक छ नेपाल र भारतको।
हजुर हजुर।
कतिको भनेको हामीले कल्चर भन्दाखेरि सामान्य भाषामा त हामीले बुझाउन सक्दैनौँ नि त होइन मान्छेलाई। क्रिकेटिङ कल्चरभित्र चाहिँ के पर्छ?
अब त्यसमा एउटा ट्रेनिङ गर्ने तरिकाहरू हुन्छ होइन, उता इन्डियामा छुट्टै हुन्छ। अब बिहान आउँछन् तिनीहरू, बिहान आएर साँझ जान्छन्, हामी यहाँ एक टाइम मात्रै गरेर आउँछौँ। उता टाइम दिन्छ नि त क्रिकेटलाई, अनि यता हामी मेन कुरा टाइम दिइरहेको हुँदैनौँ, 1-2 घन्टा खेल्यो अनि सकियो। उता बिहानको 6 बजेबाट लिएर साँझको 6 बजीसम्म खेल्न आउँछन् क्या।
नेपाली क्रिकेट यसरी तपाईँले भनिराख्दाखेरि व्यावसायिक नभइराखेको हो कि व्यावसायिक हुने क्रममा त छ होइन? त्यो भनेको प्रोफेसनल वेमा जसरी इन्डियामा क्रिकेटलाई हेरिन्छ होइन, त्यसरी अझै पनि नेपालमा हेर्ने दृष्टिकोण नबनिरहेको हो?
त्यस्तो त भन्न मिल्दैन होइन अहिले, किनकि अहिले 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 इम्प्रुभ भइरहेको छ नि त नेपालमा अनि अब क्रिकेटहरू।
जोस त्यो प्याटर्न त अझै पनि फरक त छ।
हजुर, एकदमै फरक छ। अबको 2-3 सालमा अब यस्तै एनपिएल, अब यो के भन्छ पिएम कपहरूमा यस्तै बाहिर बाहिर प्रदेशहरूमा भएपछि हुनसक्छ इन्डियाको जस्तो माहौल।
फ्यान बेसमा त हामी अलरेडी छौँ नै होइन। नेपाली दर्शकको बारेमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ
अब नेपालको टुवेल्भ थियो भने भन्छ होइन दर्शकहरूलाई, त्यही उसमा छु म पनि।
लाग्छ तपाईँलाई?
हजुर,
त्यो आफ्नो होम क्राउडमा खेल्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
खुसी लाग्छ अब होम ग्राउन्डमा खेल्दाखेरि, किनकि अब दर्शकहरू पनि धेरै आएर हुन्छ नि त। त्यसै लास्ट टाइम एनपिएलमा पनि यति धेरै दर्शक थियो नि त, अब त्यहाँभित्र छिर्ने बाटै थिएन अनि।
आफ्नो डेब्युको बारेमा सम्झिनु पर्दाखेरि हुन्छ नि, सिनियर टिमको डेब्यू, क्रिकेट एउटा घरेलु दर्शक भन्दै गर्दाखेरि त्यो घरेलु दर्शकको अगाडि डेब्यू गर्नुभएको हो नि त।
हजुर,
आफ्नो डेब्युलाई चाहिँ कसरी सम्झिनुहुन्छ? डेब्यू क्याप लिँदाफेरिको मोमेन्टदेखि खेलसम्मको मोमेन्टलाई भन्नुपर्दा।
अब त्यो डेब्यू सम्झिँदाखेरि अब किन सबैलाई हुन्छ नि त आफ्नो देशबाट खेल्ने इच्छा होइन। अनि त्यो पनि फेरि म त फेरि नेपालमा खेलेको, फेरि अझ अरू कसैको त बाहिर बाहिर हुन्छ होइन, मेरो त आफ्नो डेब्यू नै नेपालमा भएको एकदमै खुसी लागेको थियो होइन। त्यो पनि यत्रो ठुलो क्राउडमा खेल्दाखेरि त्यो प्रेसर भन्दाखेरि मलाई खुसी लागेको थियो क्या खेल्न।
त्यो विकेटहरू लिँदाफेरिको मोमेन्टहरू फरक हुँदो रहेछ,
हजुर, किनकि फर्स्ट नेपालबाट खेलेको फर्स्ट विकेट लिएर त आफूलाई त खुसी लाग्छ नि त।
त्यो सम्झना जहिले पनि हुन्छ।
हजुर,
तपाईँले जर्सी नम्बर 13 लाउनुहुन्छ होइन, त्यसको कारण चाहिँ के हो हेमन्त?
यसको कारण मैले आजसम्म कसैलाई भनेको छैन, तर आज भन्छु होइन म। यसको मेन कारण भनेको हाम्रो 3-4 साल अगाडि यता महिनामा एउटा निर्मला पन्तको
हजुर,
बलात्कारपछि हत्या भएको थियो नि त। अनि त्यसको 13 वर्षको उमेरमा त्यही हत्या भएको हुनाले मैले 13 जर्सी नम्बर राखेको।
उसलाई नै डेडिकेट गरेर नाइ।
हजुर, तर उमेर फेरि कोही पर्दैन फेरि, त्यही हो सर, त्यहाँ अब बच्चाको त्यो हुनाले अब राखेको अनि मैले।
हजुर, त्यो कुराले तपाईँलाई ट्रिगर गर्यो र त्यही जर्सी नम्बर राख्नुभयो।
हजुर हजुर,
आजसम्म पनि चेन्ज गर्नु मन लाग्दैन?
छैन। अब लास्ट टाइम एनपिएलमा 33 राखेको थिएँ होइन, तर त्यसपछि आफ्नो मनमा के के पो भयो थियो, अर्कै लागिरहेको थियो कि।
हजुर,
अनि फेरि त्यसपछि मैले फेरि हजुर
ब्याक टु 13। त्यो 13 नम्बर जर्सीको कारण आज खुलाउँदै गर्दाखेरि होइन, अब आफूले लगाइराख्दा कतिको आफूलाई चाहिँ यो नम्बरले मलाई फिट गरिरहेको छ, it is my lucky number भन्ने काहीँ फिल भएको छ?
लास्ट टाइम म एनपिएल खेल्दाखेरि मलाई त्यो जर्सी नम्बर लगाउँदाखेरि त्यस्तो खासै त्यो हुन्छ नि फिल हुन्छ नि त, त्यस्तो खासै भइरहेको थिएन कि,
अपनत्व फिल हुन्छ एकदमै,
अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो मलाई। अनि जब आफ्नो 30 नम्बर लगाएँ अनि
मेरो आफ्नो हो भन्ने फिल हुन्छ 13 नम्बर चाहिँ।
हजुर
तपाईँको जर्सी नम्बर तपाईँको पहिचान बनोस्, शुभकामना।
हजुर, thank you.
तपाईँले अहिले अब खेलिराख्नु भएको छ होइन, नेपाल टिम, नेपाली क्रिकेटको माहौल अहिले यस्तो बनिरहेको छ कि क्रिकेट भन्ने बित्तिकै यति धेरै अहिले पनि सोसियल साइट्सहरूमा हेर्ने हो भने एकदमै चर्चा हुन्छ कि क्रिकेट क्रिकेटर भन्ने बित्तिकै त्यो चर्चा त्यो परिचर्चा चाहिँ अहिले यो माहौलहरू सेलाउन नदिन होइन, अझै के गर्नुपर्छ जस्तो लाग्छ नेपाली क्रिकेटमा चाहिँ के थप भयो भने अझै हामी चाहिँ लेभल अप हुँदै जान्छौँ जस्तो लाग्छ?
धेरै क्रिकेट हुनु पऱ्यो होइन, जस्तै अब काठमाडौँमा नभएर बाहिर बाहिर पनि हुनु पऱ्यो परदेशहरूमा। अनि त्यसपछि फेरि जस्तो एनपिएल भइरहेको छ अहिले, नाइटमा हुने भइरहेछ नि त, अनि झन् अझ माहौल छुट्टै हुन्छ यो नाइटमा भएपछि। यस्तै एनपिएल भइरहेको होस् क्या हरेक इयर।
हेमन्त, बाहिर बाहिर पनि होस् भन्दै गर्दाखेरि हामीले चाहिँ नेपाली बलरहरूले, विशेषतः बलर ब्याटर दुवैले हामीले चाहिँ टियु र मूलपानीको ग्राउन्डमा भन्दा अर्कोतिर प्र्याक्टिस गर्ने माहौल बन्दैन थियो नि त यसअघि राष्ट्रिय टिमको लागि होइन। अहिले चाहिँ बाहिर गएर पनि पिएम कपहरूमा खेलिराख्नु भएको छ तपाईँहरूले। त्यहाँको पिचहरूले गर्दाखेरि चाहिँ इन्टरनेसनल टुर्नामेन्ट खेल्न केही सहज हुन्छ, किनभने फरक पिचमा इन्टरेक्ट गर्ने माहौल बन्छ नि त आफूलाई।
किनकि अब ट्युमा त फ्ल्याट विकेट हुन्छ होइन, मूलपानीमा अलि फास्ट बलरलाई पनि हेल्प मिल्छ अनि स्पिनरलाई पनि हेल्प मिल्छ नि त। अहिले जस्तै अब अहिले मूलपानीको विकेट बनाएको थियो, ग्रासी विकेट बनाएको थियो, एकदमै राम्रो भइरहेको थियो नि त, स्विङ भइरहेको थियो अनि कट भइरहेको थियो नि त। अब उताको विकेट कस्तो थियो भन्दाखेरि एक्स्ट्रा गएर अलिक बाउन्स थियो, किनकि बाहिरतिर त अब पेस विकेट पाउँछ नि त, ग्रासी विकेट पाउँछ, त्यही भएर ग्रासी विकेट पनि नेपालमा भएपछि फाइदा हुन्छ।
जस आफूलाई इन्टरनेसनल प्लेटफर्ममा खेल्न चाहिँ काठमाडौँभन्दा बाहिर जाँदाखेरि हेल्प चाहिँ भएको छ।
मलाई त एक्स्ट्रा टेकमा भएको थियो होइन हेल्प, यताभन्दा सिद्धार्थ र दाङको विकेटभन्दा एक्स्ट्रा टेकमा मलाई फाइदा भएको थियो, किनकि बल अलि स्विङ भइरहेको थियो होइन, बाउन्सिङ भइरहेको थियो, बलिङ गर्न अलि मजा आइरहेको थियो कि।
हजुर हेमन्त, हामी अब बाहिर गएर खेलिरहेका थियौँ पिएम कप होइन, ग्राउन्डको माहौल पनि हामीले लाइभमा हेर्दाखेरि चाहिँ दाङको क्रिकेट मैदान थियो जुन गोराईको देउखुरी, सरी देउखुरीको क्रिकेट मैदानको हालत अलिकति खराब छ भन्ने खालको हामीले सुनिरहेका थियौँ होइन। त्यहाँ आउटफिल्डहरू होइन अलिकति ग्रास नभएको हो कि खाली खाली जस्तो देखिएको थियो, अलिकति इन्फ्रास्ट्रक्चरमा त्यहाँनिर ध्यान दिन नसकिएको हो कि के हो त्यहाँनिर?
त्यहाँ चाहिँ ग्राउन्ड चाहिँ पिच चाहिँ एकदमै राम्रो थियो होइन, ब्याट्सम्यानको लागि र बोलरको लागि दुइटै राम्रो राम्रो थियो। अनि त्यसपछि त्यहाँ अलिक ग्राउन्ड आउटफिल्ड अलि त्यो घाँस नभएको बालुवा हालेको बिचमा थियो कि, अरू सबै ठिक थियो।
ठिक थियो, फरक माहौल त बन्यो नि होइन।
हजुर, एकदमै फरक माहौल बन्यो, किनकि काठमाडौँभन्दा बाहिर खेल्दा नि राम्रो हुन्छ भन्ने एउटा सन्देश गयो नि त।
घरेलु दर्शकलाई पनि क्रिकेट हुन्छ, हामीले हेर्नुपर्छ भन्ने खालको एउटा मेसेज त गयो।
हजुर, अब जस्तै अब दाङमा भयो नि त, दाङमा हुने बित्तिकै अब त्यहाँको अब क्रिकेटहरू पनि बढ्छ नि त, किनकि त्यहाँबाट नेसनल गेम भयो भन्ने हुन्छ एउटा। अनि त्यहाँको क्रिकेट जो नयाँ आउँछ होइन खेलाडीहरू, तिनीहरूलाई अब एक्स्ट्रा एनर्जी मिल्छ नि त, हाम्रो यता पनि गेम भइरहेछ होइन, अब हामीले राम्रो खेल्नुपर्छ भन्ने एउटा सोच हुन्छ नि त।
अहिले फ्लड लाइटको कुरा भइरहेको छ होइन, हामी नेपालमा चाहिँ हामीले फ्लड लाइटमा खेल्ने माहौल थिएन होइन अहिलेसम्मको धरातल हेर्ने हो भने, र अहिलेसम्म हामीले इन्टरनेसनल म्याचेसहरू जति पनि फ्लड लाइटमा खेल्थ्यौँ त्यो एकदमै यहाँ हामीसँग त छैन नि त भन्ने खालको हुन्थ्यो होइन। त्यो बाहिर कतिपय खेलाडीहरूले त भन्नु पनि भएको छ इन्टरभ्यूमा, हामीलाई चाहिँ फ्लड लाइट छैन, तिमीहरूको देशमा त एउटा राम्रो रङ्गशाला पनि छैन भनेर भन्छन्। त्यस्तो तपाईँसँग भएको छ?
त्यस्तो त के भएको छैन मसँग त।
फरक चाहिँ कतिको हुन्छ हेमन्त? जस्तो फ्लड लाइटमा खेल्नु र दिउँसोमा खेल्नु त फरक त हुन्छ नि त होइन?
अब मैले त खेलेको छैन होइन, तर मलाई लागेको कुरा कि फर्स्ट डेमा खेल्न र नाइटमा खेल्न फरक हुन्छ। हामी त अब डेमा खेलिरहेको छौँ नि त, एकैचोटि फेरि नाइटमा खेल्न गयो भने हामीलाई पनि गाह्रो हुन्छ क्या।
जस नेपालमा पनि फ्लड लाइट भयो भने चाहिँ क्रिकेटरलाई सजिलो चाहिँ हुन्छ भने।
हजुर, इन्टरनेसनल म्याचहरू खेल्न सजिलो हुन्छ नेपालमा त्यस्तो नाइट गेम भएपछि।
यो अहिले जति पनि यङ्स्टरहरू आइरहेका छन् होइन, अहिले क्रिकेट एकाडेमीहरू जति पनि छन् त्यहाँनिर हुर्कँदै गरेको युवा पुस्ता जुन क्रिकेटमा भविष्य देखेर आउन खोज्नु भएको छ नेपालमा अहिले भइरहेको क्रिकेटको सकारात्मक माहौलले गर्दाखेरि होइन, तपाईँको चाहिँ सन्देश के हुन्छ तिनीहरूलाई, के भन्नुहुन्छ? एउटा मेसेज दिनु पर्यो भने के मेसेज दिनुहुन्छ?
त्यही हो, ट्रेनिङ गर्नु पऱ्यो होइन, आफूलाई इम्प्रुभ गर्नु पऱ्यो अझ होइन। जस्तै अब गेमहरू धेरै भइरहेछ अब होइन, लोकल टुर्नामेन्टहरू पनि खेल्नु पऱ्यो, त्यसमा आफूलाई इम्प्रुभ गर्नु पऱ्यो, अनि आफूलाई फिट राख्नु पऱ्यो, डिसिप्लिन राख्नु पऱ्यो, त्यही भन्छु म त।
क्रिकेट खेल्न सजिलो छ कि गाह्रो छ, सहज भाषामा भन्नुपर्दा?
क्रिकेट खेल्न सजिलो त छैन होइन, खासै गाह्रो त गाह्रो छैन, किनकि स्टार्टिङ गर्दाखेरि गाह्रो हुन्छ कि अब पछि एक ठाउँमा पुगेपछि त्यतिबेला सजिलो हुन्छ।
फाइनेन्सियली हेमन्त, हामी जति सुन्छौँ होइन, जति हेर्छौँ मैदानमा, फाइनेन्सियली सर्भाइभ गर्न क्रिकेटमा कतिको गाह्रो सजिलो कस्तो छ नेपालमा?
नेपालमा त एकदमै गाह्रो थियो, पहिला पहिला गाह्रो हुन्थ्यो होइन, किनकि स्टार्टिङ गर्दाखेरि केही कुरा पनि गाह्रो हुन्छ कि, अब घरबाट चाहिँ खासै सपोर्ट पनि हुँदैन नि त स्टार्टिङ गर्दाखेरि। अब चाहिँ अलि सजिलो भइरहेछ अब।
अहिले सहज छ।
हजुर।
पहिला स्टार्टिङको माहौलमा तपाईँले फर्काइहाल्नुभयो आफैलाई पनि, र म आफै पनि जान्न चाहन्छु, तपाईँले क्रिकेट खेल्न सुरु गर्दाखेरि परिवारबाट सपोर्ट कतिको पाउनु भएको थियो? अनि क्राइसिसहरू हुन्छ नि त होइन, आउँदै गर्दाखेरि बिचमा क्राइसिसहरू अथवा स्ट्रगलिङ फेजहरू कसरी सम्झिनुहुन्छ?
स्ट्रगल त सबको लाइफमा हुन्छ होइन, मेरो लाइफमा पनि थियो। घरबाट पहिला पहिला खासै फर्स्ट फर्स्ट स्टार्टिङ गर्दाखेरि त्यस खासै सपोर्ट थिएन कि, अब कहाँ जाने हो यो राति राति छोडिदियो, राति राति आउँछस् अनि किन जान्छस् यताउता भनेर छोडिदियो भन्थ्यो। अनि पछि त्यसो आफूलाई इम्प्रुभ गर्दै गएँ होइन, कुनै लेभल खेल्दै गएँ। अनि त्यसपछि फेरि नेसनल खेलिसकेपछि फेरि अनि त्यसपछि फेरि सपोर्ट गर्नु थाल्यो, दाइले पनि गर्नु थाल्यो पछि, अनि मम्मीहरू बाबाहरूले पनि गर्नुभयो।
अहिले त सपोर्ट छ घरबाट, अहिले सहज छ तपाईँलाई जीवन हुन्छ नि, एउटा लाइफस्टाइल बाँच्नलाई त हामीलाई त इकोनोमिक सर्भाइभल नै चाहिन्छ नि त।
हजुर। अहिले सहज छ भनौँ न। हजुर, अहिले सहज छ, किनकि एनपिएलले गर्दा पनि सहज भएको छैन, थोरै पैसा भए पनि आइरहेछ, अनि इमर्जिङ क्याटेगोरीमा पनि राखेको छैन, अनि सहज छ भनौँ।
जस क्यानले राम्रै इनिसिएसन लिइरहेको छ युथ प्लेयरहरूको लागि।
हजुर।
अहिले आफूले खेलिरहेको क्रिकेट फर्मेटहरू, हामी ओडिआई खेल्छौँ, T20 खेल्छौँ होइन, नेपाललाई धेरैको सपना छ टेस्ट नेसन बनाउने, धेरैले भन्नुभएको छ होइन हामीले टेस्ट नेसन बन्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ हेमन्तले चाहिँ नेपालले टेस्ट कहिले खेल्छ जस्तो लाग्छ, कहिलेसम्म हामी टेस्ट नेसन बन्छौँ जस्तो लाग्छ?
अबको 2-3 सालमा राम्रो क्रिकेट खेल्यो भने होइन नेपालले, किन ओडिआईमा राम्रो गऱ्यो भने, T20मा राम्रो गऱ्यो भने 2-3 सालमा हुन्छ होला मलाई लाग्छ, राम्रो खेल्दै यस्तै खेल्दै गयो भने।
सम्भावना छ।
हजुर।
अहिलेको यो जुन नेसनल टिम साइड छ होइन, एकदमै यङ प्लेयरहरू हुनुहुन्छ, यङ ब्लडहरू छ होइन, उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ आफूले अझै मैले इम्प्रुभ गर्न बाँकी छ, मैले उनीहरूलाई त उछिन्नुपर्छ भन्ने छ नि त होइन, एकदमै कम्पिटिसनको माहौल छ। त्यहाँनिर चाहिँ आफूले आफूलाई मोटिभेट गर्दा के गरी मोटिभेट गर्नुहुन्छ?
अब म यसो यसो गर्छु भन्दाखेरि अरूको कम्पिटिसन अरूसँग गर्दैन कि, म आफूसँग गर्छु क्या, आफूले कसरी राम्रो गर्नु छैन अनि के गरेर राम्रो गर्नु छ, अनि त्यही सोचिरहन्छौँ।
अब सिनियर साइडमा आइसक्नु भएको छ तपाईँ, यो 19को अब एज सकिसकेको छ होइन, सिनियर साइडमै फाइट गर्ने हो, अब एनपिएल पनि आउँदैछ, आफ्नो तयारीलाई लिएर कतिको हुन्छ नि एकदमै आफ्नो कन्फिडेन्स लेभल कस्तो छ अहिले?
हजुर।
अब केही इन्जुरिजहरू छ कि छैन, कस्तो छ तपाईँको अहिले आफ्नो फिटनेस लेभल चाहिँ?
त्यो इन्जरी भन्दाखेरि इन्जरी खासै त केही थिएन, लास्ट पिएम कपमा म एउटा म्याच खेलेको थिएन कि इन्जरी कारणले, अनि यो निमा अलि इन्जरी कारणले खेलेको थिएन। त्यही अब आफूलाई अब फिट राख्ने होइन, ट्रेनिङहरू गर्ने त्यही छ।
अहिले चाहिँ सेल्फ ट्रेनिङ नै गरिराख्नु भएको छ?
हजुर, अब अहिले सेल्फ ट्रेनिङ गरिरहेको छु, अनि अब जान्छु होला म इन्डिया, अब त्यो 10-15 दिनमा 3-4 महिनाको लागि इन्डिया गइरहेको छु एनपिएलको लागि। अब
कुन कुन ठाउँमा जानुहुन्छ?
दिल्ली जान्छु होला म, पहिला लास्ट टाइम पनि गएको थिएँ त्यहाँ होइन, अनि त्यही एकाडेमीमा जान्छु म।
कुन कुन क्रिकेट एकाडेमी?
त्यो एउटा पाठक भन्ने छ होइन, त्यसको उतै।
अहिले यङ प्लेयरहरू जति पनि जानुहुन्छ होइन हेमन्त, तपाईँ आफै पनि खेलिरहेको भएर मैले सोधिहालेँ, केटा भनेको एउटा यङमा पनि पुरुष टिमका खेलाडीहरू हुन्छ नि, मेन्स टिमको खेलाडीहरू चाहिँ जानुहुन्छ, वुमेन्स टिमको खेलाडीहरू अथवा हुन्छ नि लेडिज टिमको खेलाडीहरू चाहिँ त्यसरी बाहिर प्रशिक्षणमा गएको देख्दिनँ, मैले नदेखेको हो कि तपाईँहरूले पनि थाहा पाउनु हुँदैन?
अनि जाने मान्छेहरू त गएर हुन्छ इन्डिया होइन। त्यो मैले लास्ट टाइम त्यो कविता कुँवर त्योसँग कुरा गरेको थिएँ कि, अब उसले इन्डियामा थियो त्यो टाइम, म पनि इन्डियामा थिएन, उसले म्यासेज गरेको थियो मलाई, अनि कुरा भएको थियो हाम्रो, म पनि आउँछु त्यहाँ कस्तो छ यताउता सोधिरहेको थियो कि उसले। मैले पनि आउँदा आउँदा हुन्छ, होस्टेल छ अनि उता बस्दा हुन्छ भनेको थिएँ कि। अनि त्यो पनि त्यति बेला अर्को इन्डिया अर्को ठाउँमा थियो कि, अनि त्यो सुनेको थियो त्यो पनि गएको छ भनेर।
तपाईँले खेल्ने क्रिकेट एकाडेमी जुन छ भारतमा, त्यहाँबाट चाहिँ कोही आइपिएल खेल्ने खेलाडीहरू जन्माएको छ त्यो टिमले अथवा केही छ?
आइपिएल खेल्ने खेलाडी भन्दा पनि आइपिएलमा त्यो नेट बोलिङ गर्छ नि, त्यसमा दुईजना छ सायद, अनि एउटा चाहिँ दिल्लीको टिमबाट खेल्छु, सायद स्टेटको टिमबाट खेल्छु कि दिल्लीको।
ए, तपाईँहरू त्यहाँ जाँदाखेरि माहौल चाहिँ कतिको सौहार्दपूर्ण हुन्छ, त्यहाँनिर कतिको वेलकमिङ हुन्छ इन्भाइरोमेन्ट चाहिँ?
त्यहाँ जाने बित्तिकै एउटा आफूलाई एक्स्ट्रा एनर्जी आउँछ कि त्यहाँ क्रिकेट हेर्दाखेरि क्या, अब म पनि गरौँ गरौँ जस्तो लाग्छ कि।
नेचर, त्यहाँको मान्छेहरूको नेचर हुन्छ नि, त्यहाँको वातावरण के त्यहाँ तपाईँहरूलाई कतिको वेलकमिङ नेचरले उनीहरूले चाहिँ तपाईँहरूलाई हेर्छ?
लास्ट टाइम म गएको थिएँ होइन, त्यहाँ जाँदाखेरि मलाई एकदमै हेर्ने नजरा फरक थियो कि अलि, ल यार नेपालको प्लेयर हो होइन, राम्रो गर्नुपर्छ यसलाई भनेर एउटा पर्सनल ट्रेनिङ दिन्थ्यो कि मलाई, 2 घन्टा 3 घन्टा पर्सनल ट्रेनिङ दिन्थ्यो उसले।
जस नेपालको छवि राम्रो छ भारतीय क्रिकेट एकाडेमीहरूमा तपाईँले भेट्टाउनु भएको।
हजुर हजुर।
अहिले अरू खेलाडीहरू पनि गइरहेको हुन्छन्, यसरी सुदूरपश्चिम टिमबाट खेल्नुहुन्छ तपाईँ होइन? विभागहरूले चाहिँ कहिले प्रस्ताव राखेन या तपाईँ नजानु भएको?
विभागले राखेको थियो होइन, मलाई आर्मीले भनेको थियो होइन, दाइ विनोद दाइले पनि भन्नुभएको थियो, अनि चन्द्र साउथ कोचले पनि भन्नुभएको थियो, अनि भन्नुभएको थियो। मैले फेरि अहिले यता यसमा इमर्जिङमा छु नि त क्यानको उसमा, अनि त्यही भएर नजानु पाएको अब। तर जाँदैन होला म अहिले विभाग टोलीमा, किनकि प्रदेशमा अनि राम्रो भइरहेछ नि त, अनि प्रदेशले पनि हेल्प गरिरहेछ अहिले, त्यही भएर जाँदैन होला म अहिले।
प्रदेशको टिममा खेल्दाखेरि र अब तपाईँ सँगै खेलिराख्नु भएको साथीहरू विभागमा पनि हुनुहुन्छ नि त होइन? अब विनोद भण्डारी आफै पनि सँगै उही क्षेत्रको हुनुभयो होइन, सुदूरपश्चिमबाटै हुनुहुन्छ। फरक चाहिँ के हुन्छ भनेर भन्छन् त्यहाँ जाने खेलाडीले?
फरक चाहिँ धेरै खासै केही हुँदैन होइन, किनकि उसले एउटा के हुन्छ भन्दाखेरि फरक भन्दाखेरि एउटा कुरा जस्तै अब प्रदेश टिमहरू खासै अब माथि आउनु सक्दैन नि त, जित्न सक्दैन अब विभाग टोलीहरूलाई, अनि विभाग टोलीहरू जितेर मात्र अलि फाइदा हुने हो उनीहरूलाई, फाइनलसम्म पुगे एउटा म्याच एक्स्ट्रा खेल्न पाउँछ होइन, आफ्नो पर्फर्मेन्सहरूमा माथि हुन्छ भन्ने मात्र हो। त्यो खासै त केही हुँदैन। अब उसले हामीले पनि बोलिङ गर्ने हो, उसले पनि बोलिङ गर्ने होइन, अनि त्यही एउटा अब।
लास्टमा चाहिँ हामी तपाईँलाई एउटा ऱ्यापिड फायर राउन्डमा खेलाउँछौँ होइन, त्यसमा चाहिँ तपाईँले 10 सेकेन्डभित्र एन्सर गरिसक्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ?
हजुर रेडी छौँ।
तपाईँको फेभरेट बलिङ स्टाइल चाहिँ कुन हो?
बोलिङ स्टाइल भन्दाखेरि
भनेको पेस बलिङमा पनि हुन्छ नि त, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन? अब इन स्विङ मनपर्छ, आउट स्विङ, यो खालको।
मेरो in swing
In swing. Favourite bowling partner?
Akash,
All time favourite cricketer?
Dhoni.
Your cricket idol?
Idol अब को छ खासै त्यस्तो कोही छैन, अब त्यही अब डेल स्टेनलाई फलो गरेर छ, त्यही हो आइडल।
टिमको चाहिँ इन्टरटेनर?
19को या सिनियरको?
दुइटैको।
अब सिनियरसँग मैले खासै एउटा टुर मात्रै गरेको छु नि त, तर 19मा चाहिँ दिपक डुम्रे थियो।
दिपक डुम्रे।
हजुर हजुर
ए हस् भन्ने होइन, सायद यो U19को खेलाडीले चाहिँ रिलेट गर्नुहुन्छ होला, कसरी रे भन्ने।
हजुर। ए हाँस लाला।
दिपक डुम्रेले चाहिँ सायद हेर्नुभयो भने सम्झिनुहुन्छ होला।
हजुर।
तपाईँले खेल्नु भएको, अहिलेसम्म खेल्नु भएको वर्ल्ड क्रिकेटमै अहिलेसम्मको favourite ground?
त्यही ट्युबमा।
Favourite hobbies except cricket? Cricket बाहेकको।
डान्सिङ
डान्सिङ।
लास्टै मनपर्छ मलाई।
यदि तपाईँ क्रिकेटर नभएको भए के हुनुहुन्थ्यो?
क्रिकेटर नभएको भए के हुन्थ्यो, म कहीँ कहाँ हुन्थेँ, खाडी मुल्कहरू काम गर्न।
एक दिनको लागि कप्तान रोहित पौडेलको हुन्छ नि जीवनशैली बाँच्न पाउनु भयो भने के गर्नुहुन्थ्यो?
एउटा म्याच खेल्थेँ।